हाई फ्रेन्ड्स, आज चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु साथीहरू। अहिले बिहानको भइसकेको छ 9:30। म चाहिँ कोठा हतपत अलिअलि मिलाएँ होइन, अनि नुहाइधुवाइ पनि भइसक्यो मेरो यतिखेरसम्म। अनि हेर्न सक्नुहुन्छ कोठाको हालत, अझै पनि मैले जाडोको लुगाहरू कम्प्लिटै निकालिसकेको छुइनँ। यहाँ चाहिँ म अझै मिलाउँदै थिएँ, मिलाउँदा मिलाउँदै किचनतिर गएँ, ढिलो पनि भइसकेको थियो, त्यसैले खानासानाको रेडी गर्दैछु साथीहरू। अनि सबभन्दा पहिला म अहिले यत्तिकै राख्छु, सबभन्दा पहिला खानासाना पकाइसक्छु। खाना पकाउनुको लागि मेरो अदुवा सकिएर रहेछ, अदुवा लिन म बारीमा जाँदैछु। म आइसकेको छु यतिखेर अदुवा बारीमा, केटाकेटीहरू खेल्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ अदुवाहरू सबै सुकिसकेको छ, कस्तो मजाले फलिरहेछ अदुवा। अहिले चाहिँ म यति नै अदुवा लिएर जान्छु साथीहरू। अनि बारीमा के के छ म त्यो पनि देखाउने छु। हेर्न सक्नुहुन्छ बारीमा कागतीहरू पनि कति धेरै फलिरहेछ कि, लगभग हामीले टिपिसकेको नि त। अनि त्यसैले गर्दा मैले अदुवा लिन आएको थिएँ साथीहरू, अरू केही पनि लाँदिनँ। अदुवा लिएर अब सर र म किचनमा जान्छु, किचनमा गएर म देखाउने छु हजुरहरूलाई मैले के के गर्दै थिएँ भनेर साथीहरू। अब जाउँ, यहाँ चाहिँ जैतुनको बोट यहाँ पनि छ हाम्रो। फाइनल साथीहरू म किचनमा आइसकेको छु। म किचनमा आएर सबभन्दा पहिला मैले चियाको यहाँ बसाइसकेँ दुध। यो भाँडा चाहिँ अघि पनि अलरेडी मैले पकाएर खाएको हुनाले चाहिँ त्यही भाँडामा पकाउनु गइरहेको छु। अनि आज पकाउँदैछु सब्जीमा काउली कोपीको सब्जी पकाउनु गइरहेको छु। यहाँ टमाटर र प्याज मैले अलरेडी काटिसकेँ। कोपीमा चाहिँ आलु पनि मिसाउँछु भनेर आलु अनि आलुको यस्तो पात, यो कोपीको पातहरू पनि मलाई चाहिँ एकदम मनपर्छ। अनि सो मैले काटेर राखिसकेको छु साथीहरू। अनि अब म सिलौटामा चाहिँ मसला पिस्छु, त्यसको लागि अदुवा र लसुन यहाँ राखेको छु। अब जिरा राख्छु थोरै। अनि यो अदुवा चाहिँ मैले चियामा हाल्नलाई निकालेको। यतिखेर मेरो फ्रिज बिग्रेको हुनाले म डेली सिलौटामा पिस्दै मसला हालिरहेको छु साथीहरू। अब छिटो छिटो गरेर म चिया पकाउँछु, चिया खान्छु अनि सब्जीहरू पकाइहाल्छु। अलरेडी माम र दाल चाहिँ पाकिसक्यो, अनि साग पनि पकाउनु बाँकी छ। के गर्छु कसो गर्छु फेरि म सेयर गर्दै जाने नै छु हजुरहरूलाई। पनि पाकिसक्यो साथीहरू, अब म चिया खाँदैछु। हजुरहरूको कतिचोटि भयो, मेरो चाहिँ दोस्रोचोटिको चिया हो। सँगसँगै मैले कराई पनि बसाइसकेँ, सब्जीहरू पनि पकाउँदैछु। आज कोपी र आलुको सब्जी साग पकाउँछु, दाल पाकिसक्यो। अनि अचार सचार बनाउँदिनँ। टमाटर चाहिँ यति महँगो छ, 140 रुपियाँ केजी छ साथीहरू हाम्रोतिर। हजुरकोतिर कसरी छ टमाटर यतिखेर पर केजी, कमेन्ट गर्नु होला। यति महँगो, त्यसैले टमाटर अचार सचार नखाने, एकदम टमाटर कम युज गर्ने भन्ने चाहिँ सोचिरहेको छु। त्यसैले अचार सचार केही पनि बनाउँदिनँ। अलरेडी बट्टाको अचारहरू खानेहरूले खानुहुन्छ, मन गर्दाखेरि चाहिँ खानु पनि हुन्न। अब चिया म राखेर म पहिला मसला पिस्छु, किनभने कराई मैले बसाइसकेको छु। मलाई ढिलो भएकोले साथीहरू आज चाहिँ मैले यो लसुन र अदुवा मात्रै पिस्ने निदो गरेँ। जिराको धुलो पिसेर राखिसकेको छु नि त, आज त्यही हालिदिन्छु। साथीहरू हेर्नु सक्नुहुन्छ मेरो काउली र आलुको सब्जी पाक्दैछ, लगभग पाकिसक्न पनि लाग्यो। यहाँको कलर राम्रो देखेको छैन, तर एकदम राम्रो देखिरहेछ है। लाइभ हेर्दा चाहिँ धुवाले जस्तै बनायो। फेरि यो कराई चाहिँ तितो कराई हो नि त, यो फ्ल्याट नभएको चाहिँ अलिक हल्लिन्छ इन्डक्सन चुलोमा, तर पनि ग्यासको बचत गर्नु छ साथीहरू। सो म पकाउँछु इन्डक्सन चुलोमा। बत्ती चाहिँ यति धेरै जान्छ भन्ने साध्य छैन है, तर पनि त्यस्तो हतार छैन, हतार नभएकोलाई इन्डक्सन चुलोमा आरामले पकाउँछु। उता साग पनि धोएर रेडी बनाइसकेँ, लगभग माम पाकिसक्न लाग्यो, हेर्न सक्नुहुन्छ। अब यो 10देखि घट्दै 1 0 भएपछि लगभग मेरो भात पनि पाक्छ। काउन्टडाउन सुरु भयो, अब हेर्न सक्नुहुन्छ। अब यो 10देखि 9 8 1 हुँदै कन्टिन्यू हुँदै 0मा गएपछि मेरो भात पाक्छ साथीहरू। यसमा नि छिटो पनि लाग्छ क्या। फाइनल साथीहरू मेरो पाकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ कोपी र आलुको सब्जी। अब यता कराई बसाएँ मैले सागको लागि। यहाँ खाना पाक्दा पाक्दै बत्ती ठिक्क पाक्न लागेको थियो, बत्ती गयो। गरेको छु ग्यासमा। अब छिटो छिटो गरेर म खानाहरू पकाउने छु। अनि खाना पकाइसकेपछि फेरि अझ चाहिँ अलमोस्ट तातिसकेको छ साथीहरू। म चाहिँ हाल्दैछु जिरा र थोरै मेथी, अनि सुकेको खुर्सानी एउटा, अनि अब साग राखिदिन्छु। अनि यहाँ राखिदिन्छु म अदुवा, अनि नुन राख्छु र यसलाई म छोपिदिन्छु। ल सबै थोक लगाइसकेँ मैले। हामी चाहिँ साथीहरू साग यसरी नै पकाउँछौँ, एकदम सिम्पल तरिकाले, धेर पनि पकाउँदिनँ म। यसलाई एकछिन छोप्छु अनि यसलाई निकाल अल्टङ पुल्टङ गरेर मेरो साग त पाकिहाल्छ साथीहरू। लगभग मेरो खाना पनि पाकिसक्यो। अहिले मेरो भिडियो यति नै साथीहरू। अब खाना कतिखेर खान्छु टुङ्गै हुँदैन, हामी त खाना चाहिँ स्टेप बाई स्टेप खान्छौँ कि।
सर कतिखेर आउनुहुन्छ, मलाई भोक लागेपछि म खाना पाकेपछि खाइ पनि हाल्छु। मम्मी बुवाको त झन् कहिले 12, 1, 2 पनि बज्छ। उनीहरू ढिलो खानुहुन्छ, बिहान खाजा खाएर बस्नुहुन्छ। साथीहरू अब भरे भेट्छु म हजुरहरूलाई।